सेकेन्ड तपाईँलाई स्वरूपम चालकमा स्वागत छ। फाइनली हामी 10-15 दिनपछि भेट्दैछौँ होइन। के छ त हालखबर? अब धेरैजनाको मास्टर भेट्ला होला होइन, टपअप ग्रेजुएसन भयो अस्ति, हिजो भयो क्या साँच्ची। सबैलाई कङ्ग्रेचुलेसन जो पनि अब आइबिए नेल्सबर्गबाट चाहिँ होइन ब्याचलर पास गर्नुभयो या टपअप होइन, मास्टर सिनियर जुनियर सबैलाई कङ्ग्रेचुलेसन। अब के छ त प्लान तपाईँहरूको? बस्नलाई भिजा छैन, प्राइभेटमा छ 6 मन्थको PSW, जसमा 90 आवर्स मात्रै काम गर्न पाइन्छ होइन। सो प्लान भनेको तपाईँसँग अब ब्याकअपमा पब्लिक युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ, डबल मास्टर छ भने पनि टेन्सन हुँदैन, एप्लाई गर्नुहोस्। भिजा लायो त लायो, लाएन के छ, पैसा तिर्नु परेन होइन। First option. Second option चाहिँ अब तपाईँको भनौँ न 28,000देखि 30,000सम्म तपाईँको अब होइन कुनै सेलेरी छ या वर्क पर्मिट कम्पनीले तपाईँलाई दिन्छ भने है, दिएको खण्डमा तपाईँले वर्किङ भिजा एप्लाई गर्न सक्नुहुन्छ 5 इयर्सको लागि डिपेन्डेन्ट छ। अर्को अप्सन भनेको रिफ्युजी, तपाईँ रिफ्युजीमा एप्लाई गर्न सक्नुहुन्छ होइन। रिफ्युजी त रिफ्युजी, तर रिफ्युजी हुनको लागि चाहिँ होइन डेनमार्कलाई एउटा तपाईँले एभिडेन्स दिनुपर्ने हुन्छ। नेपालमा होइन बस्नलाई ठिक छैन, यो यस्तो छ उस्तो छ, गृहयुद्ध चलिरहेछ होइन, मान्छेहरूले मान्छे मारिरहेको छन् त्यहाँ, अब हुन्छ नि त, अब तपाईँलाई डेन्जर छ, त्यो अवस्था चाहिँ त्यहाँ बुझाउन पर्ने हुन्छ रिफ्युजीको लागि। र अर्को प्लस रिफ्युजीको लागि डेनमार्क एकदमै असहज छ, एकदमै गाह्रो छ होइन। जो पायो त्यसलाई रिफ्युजी दिँदैन, दियो भने चाहिँ मजाले खाना बस्न फ्री, महिनाको होइन तपाईँलाई चाहिँ पैसा होइन, बिल्डिङ सबै फ्री हुन्छ। I think refugee is not option. अर्को छ बिहे गर्नु भएको छैन होइन, अब बुढा बुढी छैनन् भने तपाईँ फ्रान्स, तपाईँ डाइरेक्ट यही टिआरसीमा चाहिँ यही हाम्रो स्टुडेन्ट भिजामा भएर तपाईँ फ्रान्स गएर तपाईँ त्यहीँको फ्रान्सको नजिक भर्ती केन्द्रमा गएर चाहिँ तपाईँ होइन आफ्नो अब इन्टेक कहिलेको छ त्यो भर्तीको लागि सिलेक्सन हुन सक्नुहुन्छ। त्यो सिलेक्ट भयो भने तपाईँलाई त्यहीँ तपाईँलाई लिजन आर्मीमा लिन्छ एन्ड तपाईँ त्यही आर्मीबाटै प्रोसेस तपाईँ त्यहाँ गर्न सक्नुहुन्छ। अब अर्को भनेको छ पोर्चुगल। पोर्चुगलमा पनि अब आर्टिकल 92 एजुकेसन भिजामा जाने विद्यार्थीहरू बढी छन् होइन। बट अब अहिलेको नयाँ सिस्टम अनुसार पारित गर्दाखेरि 10 वर्षसम्म बस्नुपर्ने पासपोर्ट पाउनलाई, र साथै आर्टिकल 92मा पनि अलिक विवाद जस्तो, कसैले चाहिँ टिआरसी पाउँछ, कसैले चाहिँ टिआरसी पाउँदैन, कसैले फ्यामिली बोलाउन पाउँछ, कसैले फ्यामिली बोलाउन पाउँदैन पनि भन्छ पोर्चुगल। मलाई थाहा भएको कुराहरू है। अनि अर्को भनेको चाहिँ तपाईँको Spain, one of the best, one of the bad, one of the good, जे भने पनि लास्ट अप्सन म्याक्सिमम् मेरो साथीभाइहरूको म्याक्सिमम् जो चाहिँ आइबिए कोल्डिङमा आउनु भएको छ, म्याक्सिमम् जो चाहिँ नेल्सबर्ग कलेजमा आउनु भएको छ होइन, सबैजना चाहिँ स्पेन जाने तयारीमा हुनुहुन्छ। स्पेन जाँदै हुनुहुन्छ भने एउटा कुरा ख्याल राख्नुहोस्, इम्प्रादोमेन्टो गर्नुहोस् होइन। त्यसमा चाहिँ एकदमै आफ्नो भरपर्दो एकदमै चिनेको मान्छे भयो भने एकदमै राम्रो। जसले नक्कली इम्प्रादोमेन्टो गराइदिन्छ होइन, त्यसले तपाईँको पैसा पनि खाइदिन्छ या उसलाई पनि समस्या हुन सक्यो होइन। अनि साथमा गोजीमा चाहिँ सर्भाइभ हुने पैसा लिएर जानु होला, जब इजिली नपाउने खालको कुरा सुनिएको छ। डेनमार्कभन्दा पनि हालत एकदमै खराब छ होइन। पैसा यहाँ बढी कमाइन्छ यहाँ काम पाएको खण्डमा, काम नपाएको खण्डमा अब त्यस्तै हो जहाँ पनि होइन। सो स्पेन जाँदै हुनुहुन्छ भने प्लिज ब्याकअप पैसा लिएर जानुहोस्, साथीभाइ कोही चिनेको छ भने होइन, जुन नेपालमा पनि हुन्छ नि एउटा कारोबार होस् अनि यता चाहिँ तपाईँलाई दिन मिल्ने खालको, it's illegal but के गर्नुहोस् मान्छेले होइन, त्यो गर्न सक्नुहुन्छ। या अर्को लास्ट अप्सन, उपाय नै छैन, ऋण पनि तिर्न सकिएन होइन, अब कलेजको पढियो, कलेजमा फेल भइयो, पास भइयो, डिग्री आयो होइन, अब तपाईँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ हुनुहुन्न, लास्ट अप्सन भनेको चाहिँ हामी नेपाल फर्किनु पर्ने हुन्छ। Not a suicide है, फेरि मर्ने चाहिँ होइन, नेपाल फर्किनु पर्ने हुन्छ। नेपाल फर्किएर नेपालमै बरु केही गर्ने, सुख दुःख बिताउने होइन। हो नेपालमा केही छैन, नेपाल छोडेर आइयो होइन, वास्तवमै केही छैन, करप्सन छ होइन, पोलिटिकल इन्स्टेबिलिटी छ होइन, यी नेता देश चोरहरू होइन, अब आफ्नै ढङ्गको छ, त्यहाँ कुनै सिस्टम छैन, वास्तवमै कुनै सिस्टम छैन। धेरैजना युवाहरू भने नि फ्रीमा ग्रिन कार्ड दिनुपर्छ अमेरिका। मलाई लाग्छ हाम्रो देशमा 1.5 करोडजना युवा छन् भने 1.5 करोडजना युवा चाहिँ धित्तिन्छ, उस्तै पनि बुढापाकाहरू पनि देशै खाली हुन्छ कि होइन। सो अब यो अप्सन छ लास्ट अप्सन, अरू अप्सन केही छैन गाइस। अब इटली होइन, तपाईँले यहीँ बसेर युके एप्लाई गर्न सक्नुभयो, तपाईँ अब अस्ट्रेलिया एप्लाई गर्न सक्नुभयो, तर तपाईँलाई प्रोसेसिङ चार्ज महँगो लाग्ने, नोटरी गर्नुपर्ने, वार्डको झन्झट होइन, अब धेरै कुराहरू थप्नुपर्ने हुन्छ, पैसा लगानी अब त्यही हिसाबले गर्नु पऱ्यो, फेरि सुरुवातबाट गर्नुपर्ने हुन्छ। अब मेरो प्लान तपाईँलाई सुन्न चाहन्छु, मलाई थाहा छ I will stay till 10 होइन। मास्टर एउटा भनेको चाहिँ अब आफ्नो वाइफलाई 10मा सरी मास्टरमा एप्लाई गर्ने सोच हो। लाग्छ ठिकै छ, लाग्दैन अब हेरौँ के हुन्छ, स्पेनै भएको होला या नेपालै जाउँला या जोगी नै बनाउला होइन, केही न केही त गरौँला होइन। बरु अब 15,000कै जागिर गरौँला, बाँच्नु त पऱ्यो है। हार चाहिँ नमान्नु, लाइफमा दुःख यस्तै छ, जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्ष नै जिन्दगी हो होइन। उतार चढाव आउँछ, खुसी आउँछ, दुःख भइन्छ होइन। सो मर्नुभन्दा अगाडि चाहिँ बिस्तारामा सुत्दाखेरि नहोस् कि मैले पैसा कमाउन सकेन हुन्छ नि, मैले परिवारको सपना पुरा गर्न सकेन, त्यो नसोच्नुहोस्, त्यो कसैले पनि सक्दैन। कसैको सपना कसैले पुरा गर्न सक्दैन, हामीले आफूले आफ्नो सपना पुरा गर्न सकिँदैन, अरूको सपना त्यस्तै ठिक छ होइन। अब सपना सानो छ भने छुट्टै कुरा हो। सो म एउटा कुरा के भन्छु भने स्पिरिचुअल ध्यान गर्नुहोस्, आफूलाई बुझ्नुहोस् होइन। मर्नुभन्दा अगाडि चाहिँ ए म यो रहेछु, म शरीर होइन छु, म आत्मा रहेछु एउटा भन्ने खालको होस् होइन। मेडिटेट गर्नुहोस्, नेचरमा यसरी घुम्नुहोस्, जस्ट सी the nature हुन्छ नि। गोजीमा पैसा छैन but feeling good, that's the life होइन। लाइफमा चाहिँ एउटा मैले के बुझेँ भने महिनाको 4 लाख कमाउँदा पनि खाने त्यही दाल भात रहेछ होइन। लाइफमा 18,000 कमाउँदा पनि खाने त्यही दाल भातै रहेछ हुन्छ नि। यो एक्स्ट्रा दुःख एक्स्ट्रा खर्च भनेको ब्याकअप के, पछिलाई, पछि कहिले आउँदैन हेर्नुहोस्। तत्सम हुन्छ नि, तत्सम be in the present, living in the present moment होइन। पछिलाई साँच्ने यो त्यो राइट, कुन दिन मरिन्छ थाहा छैन guys. Enjoy the life, enjoy the present moment, be in the present moment. Love you guys, miss you, kiss you. केही समस्या छ, रुम खोज्नुपर्छ, जब खोज्नुपर्छ भने प्लिज मलाई नसम्झिनु होला। Thank you, okay bye. मसँग केही छैन, म जस्ट भिडियो बनाउने मान्छे मात्रै हो, जस्ट आइसी रिल्याक्स मान्छे हो होइन। मलाई यस्तोमा केही थाहा पनि छैन। इनकेस पाएँ भने म तपाईँलाई दिउँला रुम या खोजिदिउँला, मेसेज गरौँला। एन्ड सरी, नमस्ते नमस्ते गाइस, सबै बाई भयो।